नरसंहार सहिरहेका छन्, किनकि यो राज्य सत्ताले त्यो नरसंहारलाई नरसंहार मानिरहेको छैन, सामान्य भवितव्य जस्तो मानिरहेको छ। नेपालका 60 लाख दलित समुदायहरूले यो मेरो राज्य हो भनेर विश्वास गरेका छैनन्। कसैलाई अलिकति क्षतिपूर्ति दिनु, कसैलाई थुन्नु मात्रै न्याय होइन। हिजो हामीले सिटी जुलुस किन गऱ्यौँ भन्नु त? राज्यले सुन्दैन हाम्रो कुरा भनेर सिटी जुलुस एउटा सिम्बोलिक भने जस्तै प्रशासनले यसलाई दबाउनु खोज्छ त पटक पटक आवाज उठाएपछि तेरो राज्य होइन, त मान्छे नै होइनस् भनिरहेको छ त यो प्रहरी प्रशासनले। नवराज पछाडि उनका साथी गणेश बुढा, टिकाराम सुनारहरू मारिएको थियो, बाहिर के ल्याइयो? पहिलो दिन नवराज सुनारको मात्रै हत्या भएको, अरू हराइरहेको। अहङ्कारका साथ कुटी कुटी मारे, रिस गरे, जाति विभेदका अपशब्दहरू राखे, सारा गाउँले उठे। मरिसकेपछि सबैलाई डर भयो। त्यस पछाडि त्यहाँ चाहिँ मैले अहिले यो राज्यमा प्रहरीलाई, तपाईँलाई प्रहरी मुखदर्शक भएको समाचार पछि आयो, पहिले त होइन गाउँले भनेको आयो, किनकि सत्य धेरै लुकाएर लुक्दैन। म रुकुमको भनेर चर्किनु भयो। अनि के भन्नुभयो? उहाँहरू गाउँले आएका थिए, लकडाउनमा खेदेर मरे, डुबेर मरे। हो, यो प्रपञ्चको सिलसिलेवार छ। जो गन्धर्व विवाहका जन्ती थिए, जो एउटा चोखो प्रेमको साँची बन्न चाहेका थिए, उनीहरू घाइते थिए, कुटपिट भएको थियो, ज्यान जोगाएका थिए, उनीहरूले सत्य बोले। जब सत्य बोल्न थाल्यो अनि संसदमा बोलेका जनार्दन शर्माका कुराहरू स्वतः काट्यो। न्यायभन्दा नाता ठुलो भनेर जनार्दन शर्माले आफ्ना 3-4 जना मानिसहरूलाई बचाउन 6-6 जनाको जघन्य नरसंहारलाई ढाकछोप गर्न परिपञ्च गर्नलाई गृह प्रशासन, प्रहरी प्रशासन, इभन यो न्याय, समानता, मानव मर्यादा एक हौँ भनेर जनयुद्ध गरेका प्रचण्डलाई पनि यो घटना नदेखे जस्तो 11 दिनसम्म बोलेनन् उनीहरू। यो कलङ्कको टीका संविधान पालना गर्छु भन्ने गृहमन्त्रीको निधारमा छ। यो कलङ्कको टीका म जनप्रतिनिधि हुँ भनेर मत लिएर जित्ने जनार्दन शर्मादेखि डम्बरबहादुर मल्लसम्मको छ। नवराज विश्वकर्मा, गणेश बुढा र गोविन्द साईका परिवारहरूले होइन रुई कराई गरे पनि न्याय चाहिँ कहाँ जाने हो? भेरीको खोलामा आफै डुबेर मरेको जस्तो बनाउनु प्रपञ्च गरेको छ। एकैचोटि 6 जनालाई 3 घन्टामा कुटपिट कुटी कुटी बचाऊ बचाऊ होइन भयो भनेर हात उठाएका मानिसहरूलाई कुटी कुटी मारिसकेपछि जुन प्रपञ्च गरियो त्यसलाई होइन भन्ने बनाउनु, हल्का गाउँघरमा भाँडाकुटी खेले जस्तो आएका थिए, गाउँलेले खेदे, खेदा खेदै नदी आए डुबेर मरे खालको जुन बनाए त्यो होइन। हामीलाई फोन गरेर धम्काउने खालको थियो होइन, राति 12 बजीतिर जाने अनि बलात्कार गर्ने भने जस्ता खालका शब्दहरू पनि लेखियो। कतिसम्म भने उपप्राध्यापक, ए आरआरका एकजना पोखरेल थरका उपप्राध्यापक, उहाँलाई नाम राख्दा उहाँको नामको सम्मान हुन्छ, म थर किन राख्छु भने त्यो जाति अहङ्कार र उच्च जाति दम्बबाट उहाँले लेख्नु भएको थियो होइन। बलात्कार गर्नेलाई फुलमाला भन्नुभयो। 6 बजे पुगेको छ, 3 वर्षदेखिको प्रेम छ, अनि के अनि समातेर प्रशासनलाई दिनुलाई चाहिँ कसले रोकेको थियो? वकिलहरूलाई दबाब छ, सरकारी वकिललाई तेरो करियरको लागि के छ त त्यतिकै छन् कि छ जागिरे। डाक्टरहरूले आफ्नो चिकित्सकीय धर्म निर्वाह गर्न पाइरहनु भएको छ। यो दबाबमा पोस्टमार्टम रिपोर्टमा साइन गर्न लगाइएको छ। अहिले धेरै युवाहरूले, धेरै आन्दोलनकारीहरूले यो सामान्य शान्तिपूर्ण आन्दोलनले भएन भने म आत्मदाह गर्न तयार छु भनेर सोसल मिडियामा कमिटमेन्ट लिएर आएर हामीले उहाँहरूलाई रोकिरहेका छौँ कि यो राम्रो उपाय होइन। जनयुद्धको जगमा जन्मेका जनार्दन शर्माहरू धनार्जन भए, हामीलाई मतलब लागेन। शासकनार्दन हुन खोज्यो, हामीले चासो राख्नु। जब जल्लादन हुन खोजे हामीले खबरदार गऱ्यौँ, तपाईँ जनप्रतिनिधि हो, तपाईँ न्यायको जगको लागि आउनुभएको, तपाईँ न्यायको लागि बोल्नुहोस्। यो पीडकको पक्षमा बोल्ने, प्रपञ्च गर्ने जे तपाईँले गर्नुभएको छ, कृपया तपाईँ शान्त रहनुहोस्।
दर्शकवृन्द नमस्कार। यति बेला फेरि पनि रुकुम चौर जहारीमा घटेको एउटा नरसंहार जसमा नवराज विक लगायत अन्य 5 जनाले ज्यान गुमाएका थिए, त्यस घटनामा केही तथ्यहरू तोडमोड भयो कि भनेर फेरि पनि विभिन्न आन्दोलनहरू चर्किएका छन्। त्यो आन्दोलन विगतमा पनि निरन्तर भएको थियो भने बिचमा केही समय अलिकति मत्थर भएको थियो, तर अहिले बालुवाटार लगायत बानेश्वर अगाडि पनि, संसद भवन अगाडि पनि विभिन्न चरणका आन्दोलनहरू भइरहेका छन्। यो आन्दोलन किन भइरहेको छ र यसमा नवराज विकको हत्या प्रकरणमा न्याय मिल्ने छाँटकाँट देखिन्छ देखिँदैन, यावत कुराहरूमा हामी कुराकानी गर्नको लागि हामीसँग यति बेला साझा पार्टीका केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारज्यू हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ मानवाधिकार कर्मी पनि हुनुहुन्छ होइन, यो घटनालाई निकै नजिकबाट हेर्नुभयो होला, रुकुमको घटनालाई के दर्शाउँछ रुकुमको घटनाले?
हजुर, रुकुम नरसंहार त यो नेपालको पछिल्लो इतिहासमा खास गरेर जातीय छुवाछुत, विभेद अथवा मानवाधिकार उल्लङ्घनको एउटा चरम उत्कर्ष हो। यसले चाहिँ विश्व जगतमा नेपालीहरूको शिर निहुराइदिएको छ कि विश्वमा एउटा लोकतान्त्रिक मुलुक जसले एउटा अभ्यास गरिरहेको छ, सबै प्रकारका जातीय विभेद विरुद्ध अन्तर्राष्ट्रिय मञ्चमा नेपालले 49 वर्ष अगाडिदेखि नै औपचारिक रूपमा प्रतिबद्धता जनाएको छ र हामीले 2072 सालको संविधानले पनि नेपाललाई चाहिँ नेपालमा रहेका सबै प्रकारका विभेदको अन्त्य गर्दै हामी चाहिँ नयाँ युगमा प्रवेश गऱ्यौँ भन्ने खालको जुन संवैधानिक प्रावधान छ, त्यो प्रावधानको अभ्यासगत रूपमा यो चाहिँ साह्रै लज्जास्पद, खास गरेर मानवाधिकारको दृष्टिकोणले भन्दा रुकुम सोती जातीय नरसंहार चाहिँ यो नेपालको विभेदको इतिहासमा खास गरेर लोकतन्त्र प्राप्ति पछाडि सबैभन्दा खराब घटना हो, सबैभन्दा लज्जास्पद घटना हो कि एकजना युवाले प्रेम गरेकै कारण उसलाई त्यो जात बाधक भएर एकजना नवराज विश्वकर्मालाई मार्ने सवालमा उसँगका साथीहरू, विश्वकर्मा समुदाय मात्र होइन, गणेश बुढा मगरदेखि गोविन्द साईसम्मको जुन हत्या गरियो, कत्लेआम गरियो, आम नरसंहार गरियो, यो चाहिँ साह्रै दुखद अथवा मानवता विरुद्धको निकृष्ट अपराधको रूपमा म यसलाई विश्लेषण गर्न चाहन्छु।
ओके, अब यो घटनालाई हामीले थुप्रै तरिकाबाट विश्लेषण पनि गरिसक्यौँ, थुप्रै व्यक्तित्वहरूसँग यसको राय लिने काम हामीले गरेका थियौँ होइन। तपाईँले जसरी विश्लेषण गर्नुभयो, यो भित्र अझै पनि यो समाजमा, हाम्रो नेपाली समाजमा जातीय विभेद कायमै छ होइन। यहाँका मानिसहरूको मानसिकता परिवर्तन हुन सकेन। यद्यपि हामीलाई कानुनले चाहिँ जातीय विभेदमा बन्देज लगाए पनि हाम्रो मानसिकतामा बन्देज लाउन सकेन भन्ने देखाउँछ होइन।
तपाईँले सही कुरा गर्नुभयो कि कानुनसँग पनि जोड्नुभयो तपाईँले। नेपालका उत्पीडित जाति विभेद बेहोरिरहेका समुदाय अहिले संवैधानिक रूपमा जोड्ने शब्द दलित समुदाय भनिन्छ। उनीहरूले वर्षौँदेखि यो अपमानको विरुद्ध, यो मानवताको एउटा कलङ्कको रूपमा रहेको जाति छुवाछुत अन्त्यका लागि कडा कानुनको माग गरिरहेका थिए। नेपालको पुनर्स्थापित संसदले 2063मा यसकै जगमा रहेर नेपाललाई छुवाछुत तथा जातीय विभेद मुक्त राष्ट्र पनि घोषणा गर्यो। पछि यही मागलाई सम्बोधन गर्न संसदले 2068 सालमा छुवाछुत कसुर तथा सजाय ऐन 2068 पारित गर्यो। वर्षौंदेखि जुन विभेद बेहोरिरहेका थिए, अमान्छे भएर बाँचिरहेका थिए र त्यो सङ्ख्या सानो थिएन, ठुलो सङ्ख्या थियो। त्यो सङ्ख्या कुनै जिल्ला, कुनै गाउँ, कुनै सहरमा मात्रै सीमित थिएन। पूर्वी पहाडी जिल्ला ताप्लेजुङदेखि सुदूरपश्चिम प्रदेशको अछामसम्म यो फैलिएको जाति थियो अथवा सातै प्रदेशमा हरेक ठाउँमा दलित समुदायको उपस्थिति छ र हरेक ठाउँमा उनीहरूले विभेदको, हिंसाको, अपमानको अथवा अमान्छेको अनुभव मात्र होइन, अनुभूति मात्र होइन, हिंसालाई सहने कुरा मात्र होइन, कुटपिट सहने मात्रै कुरा होइन, हत्या सहने मात्रै कुरा होइन। यो 2077 जेठ 10 गते त नरसंहार पनि बेहोर्नु पर्यो। नरसंहार सहिरहेका छन्, किनकि यो राज्य सत्ताले त्यो नरसंहारलाई नरसंहार मानिरहेको छैन, सामान्य भवितव्य जस्तो मानिरहेको छ। सामान्य डिस्कस भएको बेलामा
ठिक छ, म त्यहाँ पोइन्ट वाइजै आउँछु, तर जस मैले भनेको जस्तै अझै पनि हाम्रो समाजभित्रका यी मानिसहरूका मानसिकताहरू परिवर्तन हुन सकेन छैन। थुप्रै व्यवस्थाहरू परिवर्तन भए, आन्दोलनहरू हामीले थुप्रै भोग्यौँ, अझै पनि मानिसको मानसिकता चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ होइन त सर?
त्यो भएको भए 3 वर्षदेखिको प्रेम जो चाहिँ नवराज र उनको प्रेमिकाले गन्धर्व विवाहमा रूपान्तरण गर्न चाहे, त्यो अगाडि नै जेठ 10 गतेको दुखद घटनाभन्दा अगाडि नै वैशाख 17 गते पनि नवराज विश्वकर्मालाई यही जाति अपमानका कारण कुटपिटदेखि लिएर कारवाही समेत गरिएको थियो गैर कानुनी रूपले। भलै त्यो कारवाहीमा शब्दहरू फरक बनाइयो होला, लकडाउन तोडेर आएको भन्यो होला वैशाख 17 गते, तर सहायक कारणहरूलाई बाहिर धेरै ल्याइयो। मूल कारण के थियो? नवराज विश्वकर्मा थियो। मूल कारण के थियो? नवराजको प्रेमिकाको परिवारले जसले जातीय उच्च जातीय अहङ्कारलाई आत्मसात गरेको थियो, जसले यो समाजमा अझै पनि तपाईँले भने जस्तै दिमागमा रहेको जातीय सङ्कीर्णता अथवा म जातीय श्रेष्ठताको वर्गमा पर्छु अथवा नवराजको प्रेमिकाको परिवारले नवराजको परिवारलाई जाति सङ्कीर्णताको हिसाबले कथित निम्न जातिको भएर भएको भन्ने जुन बुझाइ भयो, त्यो बुझाइको घटनाको यो खराब अभ्यास, निकृष्ट अभ्यास र नेपाली समाजको पछिल्लो विकासक्रमलाई खबरदार, तिमीहरूलाई कानुन आयो, केही परिवर्तन भयो भने तिमीहरू भुरुक भुरुक उफ्रिरहेको छौ, तिमीहरूको हालत यो भनेर देखाए जस्तो लाग्छ मलाई। समाज अहिले पनि मनमा घुम्साइरहेको रहेछ, जातीय अहङ्कार दिमागमा रहेछ, जातीय श्रेष्ठता मनमुटुमा रहेछ, दम्भ अभ्यासमै रहेछ। कतिसम्म भने कुटपिट, अपमान, हिंसा भन्दा पनि माथिल्लो खराब अभ्यास हत्या, हत्या पनि एकजनाको होइन, नरसंहार, 6-6 जना युवाको नरसंहार गर्न समाज तयार रहेको छ। यो कुरा मैले व्याख्या गरेको कुरा होइन, यो विश्वले नजिकबाट निहालिरहेको छ भने यो घटना आज ठ्याक्कै एक महिना भयो कि ठ्याक्कै एक महिना भयो कि यो घटना सेलाएको छैन।
एक महिना।
मेरो विचारमा
तर म यस्तो जस्तो हामीले सरस्वती हेर्दाखेरि जब यो घटना भयो थुप्रै कुराहरू मिडिया मार्फत बाहिर आए, केही प्रतिवेदनहरू पनि सार्वजनिक भए होइन, र यसको पोस्टमार्टम रिपोर्टमा पनि हत्या नै गरेको आशंका भन्ने कुराहरू पनि आए। अब पछिल्लो समय तपाईँहरूले फेरि आन्दोलन चर्काउनु भएको छ, यहाँ चाहिँ पोस्टमार्टम रिपोर्ट बदलिएको आशंका भन्ने कुराहरू आएको छ। के साँच्चै नै प्रहरी प्रशासनसँगको मिलेमतोमा पोस्टमार्टम रिपोर्ट परिवर्तन गर्न खोजिएको?
नेपालका 60 लाख दलित समुदायहरूले यो मेरो राज्य हो भनेर विश्वास गरेका छैनन्। नेपालका 60 लाख दलित समुदायले यो मेरो सरकार हो भनेर विश्वास गरेका छैनन्। नेपालका उत्पीडित दलित समुदायले प्रहरी प्रशासनले मलाई न्याय गर्छ भनेर विश्वास गरेका छैनन्। नेपालका उत्पीडित दलित समुदायले यो प्रशासनले, यो अदालतले मलाई न्याय दिन्छ भनेर विश्वास गरेका थिएनन्, छैनन्। किनकि यो रुकुम सोती नरसंहार भन्दा अगाडि पनि 1.5 दर्जन दलित समुदायका युवा युवतीहरूको छुवाछुत, जातीय विभेद, अन्तर्जातीय प्रेमका कारण हत्या भइसकेको छ। एकजना सेते दमाईले बाहेक 17 जना कसैले पनि न्याय पाएका छैन। न्याय कसैलाई अलिकति क्षतिपूर्ति दिनु, कसैलाई थुन्नु मात्रै न्याय होइन। जो हत्यामा संलग्न छन्, जो मूल हत्याकाण्ड मचाउन अगाडि सरेको छ, जसले प्रपञ्च गरेको छ, जसले आफूले खुकुरी चलाएको छ, तिनीहरूले उन्मुक्ति पाइरहेका छन्। त्यस कारणले पनि जेठ 10 गते पछाडि नै नेपाली उत्पीडित दलित समुदायले यो घटनामाथि ठुलो आशंका के गरे भने हत्या भइसक्यो, हामी त पीडित थियौँ, हामीलाई कुटपिट हुन्थ्यो, हामीलाई इनारमा पानी छुन पनि नदिएको हो, हामीलाई मन्दिर प्रवेश पनि गर्न नदिएको हो, केही सुधार भइरहेको छ। तर 1.5 दर्जन आफ्ना समुदायका युवा युवतीको हत्यामा न्याय नपाएपछि निरीहता अथवा संयमताका साथ दलित समुदायहरू बसिरहेका नै थिए, न्याय न्याय भनेर कराइ नै रहेका थिए। 4 वर्ष अगाडि अन्तर्जातीय प्रेमकै कारण हत्या गरेका काभ्रेका अजित मिजार, जसलाई प्रहरी, प्रशासन र दलका अगुवाहरूको मिलेमतोमा विवाहलाई, प्रेम विवाहलाई छुट्याएर केटा र केटीलाई छुट्याइयो। छुट्याएपछि पनि फेरि उनीहरू सँगै जीवन बिताउने जब सङ्कल्प गरे, फेरि प्रहरी प्रशासन, समाज, परिवार मिलेर उनको हत्या गर्यो। त्यो हत्यालाई यो प्रहरी प्रशासनले सामान्य रूपमा मात्रै लिएन, मतियार बन्यो। काभ्रेका अजित मिजार, जसलाई हस्ताक्षर गराएर प्रेम विवाह छुट्याइयो,
अच्छा, पोस्टमार्टम समेत नक्कली बनाएर तपाईँको लास पनि गाडियो होइन?
होइन, काभ्रेका अजित मिजार, त्यही काभ्रेकै ढकाल परिवारसँग उनको प्रेम सम्बन्ध भएको थियो।
प्रेम सम्बन्ध थियो, पछि धादिङमा लगेर उहाँलाई मारियो,
यहाँ प्रहरी प्रशासनले उसलाई छुट्याइसकेपछि पनि पुगेन। किन पुगेन भन्दा फेरि केटा र केटी सँगै मर्ने, सँगै बाँच्ने सङ्कल्प गरेर उनीहरूले गाउँ छोडेर काहीँ बस्छन् भन्ने आशंकाले प्रहरी प्रशासन र परिवारले के गर्यो भने उनलाई धादिङमा लगेर मारिदियो। तर नौटङ्की के गरियो भने प्रहरी प्रशासनबाट कि यो बेवारिसे लास भनेर
गाडियो।
गाडियो।
तर ठ्याक्कै पोइन्ट यहाँ आउँछ, जस्तो मैले पनि त्यति बेला पनि मैले यो प्रश्न उठाएको थिएँ जति बेला यो बारे हामीले बहस गरेका थियौँ, बेवारिसे लासलाई प्रहरीले एकल निर्णयले गाड्न मिल्थ्यो त?
म सक्छु, यो सक्छु, यो मिल्दैन। त म प्रहरी प्रशासन र परिवारको मिलोमतो भनिरहेको छु, तपाईँले भनेकोमा मलाई जोडै दिनुभयो। यहाँबाट लगेपछि त्यो गर्नु मिल्दैन थियो, मुचुल्का उठाउनु पर्थ्यो, पोस्टमार्टम गर्नु पर्थ्यो, त्यो प्रहरीको जिम्मेवारी थियो। तर प्रहरी मिलेमतोमा थियो, त्यसकारण चाहिँ उसलाई कुटपिट गरेर मारेको अजित मिजारको लासलाई दफनाइयो। पछि अधिकारकर्मी, परिवारका सदस्य, दलित समुदायका अगुवाहरू मिलेर यसको खोजी गर्दा शङ्का नै गर्न नसक्ने ठाउँमा काभ्रेको मानिस धादिङमा कसरी झुन्ड्यो? जब हामीले आन्दोलन गऱ्यौँ, माग राख्यौँ, खबरदारी गऱ्यौँ, प्रहरी प्रशासनलाई प्रश्न उठायौँ, पोस्टमार्टम गऱ्यौँ। पोस्टमार्टम रिपोर्ट के आयो भने आत्महत्या गरेको देखिएन, कुटपिट पछाडि मारिएको देखियो। कुटपिट पछाडि मारेको देखेपछि हामी अधिकारकर्मीहरू, दलित अगुवाहरू र अजित मिजारको परिवारले प्रहरीलाई पनि कारवाही, दोषीलाई पनि कारवाहीको माग राखेर हामीले त्यो लास बुझ्याउन अहिले पनि अजित मिजारको शव त्रिभुवन शिक्षण अस्पताल महाराजको मुर्दाघरमा न्याय कुरेर बसिरहेको छ। म ठ्याक्कै फेरि अघि तपाईँको 4 वर्ष भयो, म तपाईँलाई ठ्याक्कै अघिको म किन अविश्वास छ, तपाईँले फेरि अहिले रुकुम नरसंहारसँग पनि जोड्नु भएको थियो,
चार वर्षदेखि। ठिक छ, होइन, म प्रश्न भएँ, यस कारणले पनि विभिन्न मुद्दाहरूमा चाहिँ न्याय मिलेको छैन भनेर त तपाईँले जोड्न खोज्नुभयो।
नमिलेको कारणले
अब मेरो प्रश्न यहाँ के रहन्छ भने त्यति बेला तपाईँहरूले आवाज उठाएँ भन्नुभयो, तर जसरी अहिले नवराज विकको प्रकरणका कारण आवाज उठेको छ नि, देशैभर उठेको छ नि, त्यति बेला तपाईँहरूको आवाज किन बुलन्द भएन?
त्यति बेला पनि आवाज उठेको हो। आवाज उठ्नु र आवाज नसुन्नु फरक कुरा हो। हिजो पनि हामीले
होइन, मुद्दा यति चोटिलो बनेन नि।
यतिचोटिले बनाएको भने मिडियामा आएको, संसदीय समिति बनाएको छ, यसमा राज्यले काम नगरेको। हिजो हामीले सिटी जुलुस किन गऱ्यौँ भन्नु त? राज्यले सुन्दैन हाम्रो कुरा भनेर सिटी जुलुस एउटा सिम्बोलिक भने जस्तै राज्यले कार्यान्वयन गर्ने निकाय के हो त? प्रहरी होइन। न्याय दिने निकाय के हो भने सरकार होइन।
हजुर,
सरकारले, प्रहरीले, प्रशासनले यसलाई दबाउनु खोज्छ त पटक पटक आवाज उठाएपछि तेरो राज्य होइन, त मान्छे नै होइनस् भनिरहेको छ त यो प्रहरी प्रशासनले, यो राज्यले, यो सरकारले। त्यसकारणले हामीले के भन्यौँ भने त्यो एकजनाको घटना थियो, त्यो घटनामा पनि आवाज उठेको, आर्टिकलहरू लेखेका हुन्, डेलिगेट्स गएको, त्यसकै जगमा रहेर सरकारले पनि संसदीय समिति बनाएको। संसदीय समितिले पनि सरकारलाई बुझायो, तर कार्यान्वयन गर्ने निकायको सरकार हो। सरकार किन कार्यान्वयन गर्दैन भन्दा सरकारलाई दुख्दैन, यो मुढा मरेको जस्तो गर्छ सरकार। किनकि सरकारमा अहिले पनि जातीय वर्चस्ववादीहरूको नेतृत्व छ।
उसले कहिले पनि अमानव, मानव, मानवाधिकार, सामाजिक न्याय, समावेशिताको कुराहरूलाई अभ्यास गर्न चाहँदैन, देखाउन मात्रै चाहन्छ। त्यस कारणले म
ठिक छ, त्यो पोस्टमार्टम रिपोर्टमा जब बाहिर आयो पोस्टमार्टम रिपोर्ट नवराज विक लगायत अन्य 5 जनाको, तपाईँहरूले के फल्ट भेट्नुभयो त्यो रिपोर्टमा होइन, जसकारण अहिले फेरि आन्दोलन चर्किएको छ?
सुरुदेखि नै यसलाई प्रपञ्च गरिएको छ। नागरिक समाजलाई अल्मलाउने, अधिकारकर्मीलाई छल्ने, पत्रकारहरूलाई मिसगाइड गर्ने, संसदलाई पनि छल्ने। जेठ 10 गते रुकुमसोती जाते नरसंहार भयो, कति ठुलो प्रपञ्च गरिएको थियो। त्यहाँका जनप्रतिनिधिहरू, अहिले सत्तारूढ दलका नेता, जहाँ चाहिँ रुकुम भनेको चाहिँ माओवादीकै शब्दमा जनयुद्धको जननी, जनयुद्धको उर्वर भूमि, उद्गम स्थल, त्यहाँ एकजना युवालाई जाते प्रेमको कारण स्वीकार्न नसक्दा उसको न्युमा 6-6 जना युवालाई मारेको कुरा 6 बजेदेखि 9 बजेसम्म त 6 जनाकै कत्लेआम गरिएको छ।
उद्गम।
तर समाचार लकडाउनको न्युमा उल्टो ल्याइएको छ। जब मुसिकोटमा सिडिओ, डिएसपी, वडाध्यक्ष र चोरजारी नगरपालिकाका मेयरसहितको यो घटनालाई मनोहर कहानी बनाउन, यो घटनालाई कुनै एकादेशमा यस्तो भएको थियो भनेर बनाउन साह्रै ठुलो राजकीय दुरुपयोग गरियो, प्रहरीको दुरुपयोग गरियो, प्रशासनको दुरुपयोग गरियो। त्यहाँ खराब के काम गरियो भने यो घटनामा सुरुमा नवराज मारिएको थियो, नवराज पछाडि उनका साथी गणेश बुढा, टिकाराम सुनारहरू मारिएको थियो। बाहिर के ल्याइयो? पहिलो दिन नवराज सुनारको मात्रै हत्या भएको, अरू हराइरहेको। दोस्रो दिन गणेश बुढाको, एकैचोटि 6 जना मारिएको छ, एकैचोटि 6 जना युवाको हत्या भयो भन्ने मेसेज खराब जान्छ। आन्दोलन लकडाउनमा पनि आन्दोलन उठ्छ भनेर उहाँहरूले प्रपञ्च रच्नुभयो। प्रपञ्च रचेपछि
सुरुको न्युज मलाई पनि याद छ, सायद त्यहाँकै कोही स्थानीय, म थोरै जोडिदिन्छु सर, म थोरै जोडिदिन्छु।
म यसलाई सकिहाल्छु, म फेरि बढाइदिन्छु कि भनेर
सुरुको जुन न्युज आयो त्यो न्युज हामीले पनि हेरेका थियौँ। यद्यपि हामीलाई भोलिपल्ट पनि बेलुकाखेर यो न्युज आयो, जति बेला हाम्रो केही अधिकारकर्मी साथीहरूले यो आवाज उठाउनु भयो त्यति बेला न्युज के आएको थियो भने गाउँलेको कुटाइबाट नवराज विकको मृत्यु अथवा गाउँलेको कुटाइबाट एकजना दलित युवकको मृत्यु भनेर न्युज आएको छ जस्तो लाग्छ मलाई।
गाउँलेको कुटाइबाट भनेर आयो होइन।
त्यस्तै
अनि भोलिपल्ट पनि फेरि अनि बिचमा प्रेम सम्बन्धको पनि थोरै कुरा आएको थियो, तर त्यसमा सबैमा लकडाउनलाई उल्लङ्घन गर्दा गाउँलेले खेदाए अनि उनीहरू चाहिँ मरे भने जस्तो खालको तरिकाले ल्याइयो। त्यो तयारीका साथ ल्याइएको थियो। यो नरसंहार त सुरुमा नै यिनीहरूलाई उन्मादका साथ, जाति दम्बका साथ, अहङ्कारका साथ कुटी कुटी मारे, रिस गरे, जाति विभेदका अपशब्दहरू राखे, सारा गाउँले उठे। मरिसकेपछि सबैलाई डर भयो। त्यस पछाडि त्यहाँ चाहिँ मैले अहिले यो राज्यमा प्रहरीलाई, तपाईँलाई प्रहरी मुखदर्शक भएको समाचार पछि आयो, पहिले त होइन गाउँलेले भनेको आयो, किनकि सत्य धेरै लुकाएर लुक्दैन। यहाँ मैले फेरि किन हामीले पोस्टमार्टमलाई शङ्का गरिरहेछौँ, किन हामीले सरकारी वकिललाई शङ्का गरिरहेछौँ, किन हामीले चोरजारी नगरपालिकाका मेयरलाई प्रश्न गरिरहेछौँ, किन वडा अध्यक्ष आफै जनप्रतिनिधि आफै खुँडा खुकुरी लिएर हत्या गर्ने मानिसलाई हामी शङ्का गरिरहेको छौँ भने उहाँहरूले जुन 72 घन्टामा यो घटनालाई एउटा सामान्य कुनै दन्ते कथा बनाउने जुन प्रयास गर्नुभयो नि, त्यही खराब भएको छ। उहाँले यस्तो रिपोर्टिङ गरिदिनु भयो यहाँका सत्तारूढ, अहिले सत्तारूढ दलका एकजना प्रभावशाली पूर्व मन्त्री जनार्दन शर्मालाई, र जनार्दन शर्माको त्यो आफ्नो निर्वाचन क्षेत्र, र उहाँले यसलाई ओनरसिप लिनु भएन, यहाँ खराब भएको छ, 6-6 जना युवा के गरेको तिमीहरू भनेर जानु भएन, उहाँले यसलाई ढाकछोप गर्न जानुभयो। सारा मिलाएपछि यही सिडिओ, डिएसपी, वडाध्यक्ष, मेयर लगायत अगुवाहरूको तानाबाना पछाडि उहाँले के बोल्नुभयो संसदमा? उहाँको संसदमा बोल्ने नाम सभामुखलाई दिनुभएको थिएन। म रुकुमको भनेर चर्किनु भयो। अनि के भन्नुभयो? उहाँहरू गाउँले आएका थिए, लकडाउनमा खेदेर मरे, डुबेर मरे। हो, यो प्रपञ्चको सिलसिलेवार छ।
त्यो आशयमा बोल्नुभयो।
यहाँ प्रहरी प्रशासन आसाममा होइन, यो प्रपञ्चमा बोल्नुभयो, योजनामा बोल्नुभयो। किनकि मुसिकोटमा सिडिओ, डिएसपी, मेयर, वडाध्यक्ष, अगुवाहरू अब यो घटनालाई कसरी ढाकछोप गर्ने, राज्य सत्ताको कसरी दुरुपयोग गर्ने, प्रहरीलाई कसरी गुमराहमा राख्ने, प्रहरी कसरी किन्ने, प्रशासन कसरी किन्ने, र यो घटना चाहिँ भवितव्य भयो, केटाहरू लकडाउनमा आएका थिए, गाउँलेले खेदाए, डुबेर मरे बनाउन खोजेको थियो। तर 12 जना युवाहरू जो गन्धर्व विवाहका जन्ती थिए, जो एउटा चोखो प्रेमको साँची बन्न चाहेका थिए, उनीहरू घाइते थिए, कुटपिट भएको थियो, ज्यान जोगाएका थिए, उनीहरूले सत्य बोले। जब सत्य बोल्न थाल्यो अनि संसदमा बोलेका जनार्दन शर्माका कुराहरू स्वतः काट्यो। पछि पनि ए त्यो सत्य हो, कहाँ आफै डुबेको भन्दा भन्दै भन्दा भन्दै गृह मन्त्रालयकै छानबिनले हत्या भन्यो, उहाँहरू त डुबेको भनिरहन्थ्यो। हो, यहाँ शङ्का लाग्छ। जब सुरुदेखि नै यो घटनालाई नाटककै रूपमा बाहिर कहानी बनाए जस्तो, दन्ते कथा बनाउने जस्तो प्रदर्शन गरेपछि यो देशमा हाम्रो सरकार पनि छैन, प्रशासन पनि छैन, प्रहरी पनि होइन, न्यायालय पनि होइन। अजित मिजारको लास अहिले पनि गरिरहेछन् होइन, के अरे मनवीर सुनारले न्याय पाएनन्, मना सार्कीले न्याय पाएनन्, लक्ष्मी परियारले न्याय पाएनन्। 1.5 दर्जन मानिसहरू छुवाछुतको कारण, जाति विभेदका कारण, अन्तर्जातीय प्रेमका कारण मारिँदा पनि न्याय नपाउने ठाउँमा 6-6 जना युवाहरूको जाति नरसंहार गर्दा सिङ्गो राज्यसत्ताका त्यति जिम्मेवार मान्छेहरू, मेयरहरू, डिएसपी, प्रहरीहरू उल्टै घटनालाई भवितव्य बनाउनेमा लागेपछि हामी लकडाउन उल्लङ्घन गऱ्यौँ न्यायका लागि, मानव मर्यादाका लागि। विश्व मञ्चमा नेपालमा पनि न्याय बोल्न मान्छेहरू छन् भनेर हामीले चर्को आवाज उठाइरह्यौँ, मिडिया कभरेज गऱ्यौँ, हामी डेलिगेसन गयौँ, हाम्रा साथीहरू फिल्डमा गए, हाम्रा साथीहरूलाई फिल्डमा जानलाई रोकियो। जो जो अधिकारकर्मी अलिक स्पष्ट बोल्ने, सत्य गर्ने, प्रश्न गर्ने साथीहरूलाई रोकियो। अनि हामीले अहिले पनि सरकारी वकिललाई हाम्रो विश्वास छैन, किनकि ऊ जागिरे भएको काम गर्छ कि। हामीलाई अहिले पनि पोस्टमार्टममा कहिले सूचना कहिले एकतर्फको बाहिर ल्याइदिने, र्युमर ल्याइदिने, कहिले हो अर्कै हो भन्ने। र यो घटनामा खास गरेर वडाध्यक्ष डम्बर मल्ल, खास गरेर यो नाताभन्दा न्याय ठुलो हुनुपर्नेमा न्यायभन्दा नाता ठुलो भनेर जनार्दन शर्माले आफ्ना 3-4 जना मानिसहरूलाई बचाउन 6-6 जनाको जघन्य नरसंहारलाई ढाकछोप गर्न परिपञ्च गर्नलाई गृह प्रशासन, प्रहरी प्रशासन, इभन यो न्याय, समानता, मानव मर्यादा ए एक हौँ भनेर जनयुद्ध गरेका प्रचण्डलाई पनि यो घटना नदेखे जस्तो 11 दिनसम्म बोलेनन् उनीहरू, बनाइयो। यो दुर्भाग्य मात्रै होइन, विडम्बना मात्रै होइन, नेपालको मानवाधिकार, सामाजिक न्याय, मानव मर्यादाको इतिहासमा अत्यन्त कलङ्कको दस्तावेजीकरण भएको छ। त्यो कलङ्कको टीका गृह प्रशासनको निधारमा छ। त्यो कलङ्कको टीका यो छुवाछुत ग्रन्थीलाई फैलाउन पम्प लाउने उच्च जाति अहङ्कारवादीहरूको निधारमा छ। यो कलङ्कको टीका संविधान पालना गर्छु भन्ने गृहमन्त्रीको निधारमा छ। यो कलङ्कको टीका म जनप्रतिनिधि हुँ भनेर मत लिएर जित्ने जनार्दन शर्मादेखि डम्बरबहादुर मल्लसम्मको छ। यो कलङ्कको टीका म न्याय दिन्छु, म जनताको सुरक्षा दिन्छु भन्ने रुकुमको सिडिओको निधारमा छ। त्यति मात्र होइन, एउटा काग दिवसमा ट्विट गर्ने, एउटा सामान्य घटनामा प्रतिक्रिया दिने प्रधानमन्त्री केपी शर्मा ओलीको मौनता, लामो समयसम्मको मौनताले यो सरकारको निधारमा पनि कलङ्कको टीका छ। हुँदाहुँदा यो अन्तर्राष्ट्रिय रूपमा दस्तावेजीकरण भइसकेको छ। अब हाम्रो बसमा छैन यो। यो स्वदेशमा न्याय पाएन भने नेपाली जनसमुदायहरू अहिले विश्वमा हुनुहुन्छ। न्याय बोल्ने कुरा कुनै जातले बोल्दैन, कुनै धर्मले बोल्दैन, कुनै अर्को देशकोले मात्रै बोल्दैन। जहाँबाट पनि यो अन्तर्राष्ट्रिय अदालतमा गएर पनि यो न्यायको लागि प्रश्न उठाउने जमात सुरु भएको छ। त्यस कारणले पोस्टमार्टम खराब ल्याउनुहोस्, न्याय मर्न दिँदैनौँ। मुचुल्का खराब बनाउनु भएको छ, न्याय मर्न दिँदैनौँ। सरकारी वकिलहरू
होइन, म अझ अलिकति रोकेँ सर, म अझ अलिकति बुदागत रूपमा आउन चाहेँ। यो पोस्टमार्टम रिपोर्टभित्र तपाईँहरूलाई आएको इन्फर्मेसन अनुसार फल्ट चाहिँ के छ,
यो डुबेर आफै डुबेर मरेको देखाउने खालको आशंका छ हामीलाई,
त्यस्तो खालको बाहिर निस्केको छ?
बाहिर निस्केको छ। जस्तो कि त्यहाँ डुबेपछि त त्यो मनोहर कहानी अथवा जुन दन्ते कथाको कहानी जस्तो थियो नि, जुन बनाउनु खोजेको थियो 36 घन्टामा, त्यसलाई पुष्टि हुन्छ। यहाँ जसले जे जे बोले पनि, मिडियामा आए पनि, अधिकारकर्मी कराए पनि होइन, नवराज विश्वकर्मा, गणेश बुढा र गोविन्द साईका परिवारहरूले होइन रुई कराई गरे पनि न्याय चाहिँ कहाँ जाने भयो? भेरीको खोलामा आफै डुबेर मरेको जस्तो बनाउनु प्रपञ्च गरेको छ। तर 2 बजेदेखिको कल डिटेल, 5 बजेदेखिको संवाद, 5 देखि 8 बजेसम्ममा नरसंहार गरिसकेको स्थितिलाई हेर्नु त, एउटा शव त 9 दिन 10 दिन पछाडि ल्याइयो, त्यो प्रपञ्च होइन। किनभने एकैचोटि 6 जनालाई 3 घन्टामा कुटपिट कुटी कुटी बचाऊ बचाऊ होइन भयो भनेर हात उठाएका मानिसहरूलाई कुटी कुटी मारिसकेपछि जुन प्रपञ्च गर्यो त्यसलाई होइन भन्ने बनाउनु, हल्का गाउँघरमा भाँडाकुटी खेले जस्तो आएका थिए, गाउँलेले खेदे, खेदा खेदै नदी आए डुबेर मरे खालको जुन बनाए त्यो होइन। त्यो त अब कति होइन भन्ने कुरा त अब न्याय पनि अझै पनि हामी आश गरौँ, किन अदालती प्रक्रिया छ, त्यहाँ भएन भने पनि हामी पुनरावेदन गर्छौँ, सर्वोच्चमा आउँछौँ, यहाँ पनि न्याय भने अन्तर्राष्ट्रियमा जान्छौँ।
होइन, त्यही त अदालतले जस्तो जस्तो एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो, न्यायिक निकायहरू छन्, अझै पनि तपाईँले भने जस्तै गृहको प्रतिवेदनमा त हत्या भनेर भनिसकेको छ।
प्रष्ट खालको छैन, तर यो डुबेर मरेको निधन हो आफै हो खालको छैन नि। कमसेकम 6 जनाको हत्या भयो भन्ने शब्द त चान्चुने कुरा होइन नि यो। किनकि हामीलाई 15 दिन अगाडि बोल्दाखेरि कस्तो आवाज हुन्थ्यो, हामीलाई सुरुकै 11, 12, 13, 19 गतेसम्म बोल्दा त हामीलाई त मान्छेले कुट्नु मात्रै बाँकी लागेको थियो। तथानाम सोसल मिडियामा हामीलाई फोन गरेर धम्काउने खालको थियो होइन, राति 12 बजीतिर जाने अनि बलात्कार गर्ने भने जस्ता खालका शब्दहरू पनि लेखियो। कतिसम्म भने उपप्राध्यापक, ए आरआरका एकजना पोखरेल थरका उपप्राध्यापक, उहाँलाई नाम राख्दा उहाँको नामको सम्मान हुन्छ, म थर किन राख्छु भने त्यो जाति अहङ्कार र उच्च जाति दम्बबाट उहाँले लेख्नु भएको थियो होइन। बलात्कार गर्नेलाई फुलमाला भन्नुभयो। 6 बजे पुगेको छ, 3 वर्षदेखिको प्रेम छ, अनि के अनि समातेर प्रशासनलाई दिनुलाई चाहिँ कसले रोकेको थियो? समातेर प्रहरीलाई दिनु कसले रोकेको थियो? कानुनी कारवाही गर्नु कसले रोकेको थियो?
ओके, ठिक छ। अब अलिकति यसको बाहिरी पाटोमा थोरै कुराकानी गरौँ, अलिकति लामै पनि हुन्छ होला। जस्तो यो विषयवस्तु मैले अघि तपाईँले जसरी उठाउनु भयो, जनार्दन शर्मा होइन, जो चाहिँ एउटा जनयुद्धको अग्रणी मोर्चाको सुप्रिम कमान्डर पनि हुनुहुन्थ्यो होइन, उहाँकै अहिलेको दलले चाहिँ भनौँ न सरकार चलाइरहेको पनि छ। अनि रुकुम रोल्पा जस्तो एउटा जनयुद्धको उद्गम स्थल जसले चाहिँ वर्गीय क्रान्तिको लागि यति ठुलो आन्दोलन गरे, त्यो आन्दोलन सक्सेसफुल पनि भयो भन्छन् होइन, तर वर्गीय क्रान्ति त साँच्चीकै सफल भएको रहन्छ है अहिलेसम्म।
त्यो त उहाँहरूले नै सफल नभएको उदाहरण त यो घटनाभन्दा अरू अरूबाट पनि देखाइसक्नु भएको छ नि।
अनि हिजो चाहिँ दलितकै घरमा खाना खाएर आन्दोलन गर्ने होइन, अनि आज चाहिँ दलितकै मुद्दामा चाहिँ उहाँहरू ढाकछोप गर्न खोज्ने, यो दुवै चरित्र देखियो होइन।
यो दुईवटा छ, दुईवटा। मलाई के भन्न मन लाग्यो भने यो सम्बोधन गर्ने कुरा र राजनीतिकरण गर्ने कुरा फरक रहेछ। यो अनुभव अनुभूति हुँदै सम्बोधन गरेर यसलाई निमिट्यान पार्ने राष्ट्रिय सङ्कल्प, राजकीय अठोट, राष्ट्रिय कार्यक्रम ल्याएर त्यो हिजोको जगलाई पुष्टि गर्ने कुरा भन्दा पनि हिजो चाहिँ चेतनाका लागि होइन, उत्तेजनाका लागि, हिजो चाहिँ उहाँहरूलाई राज्यसत्ता कब्जा गर्ने योजनाका लागि उपयोग भएको होइन, दुरुपयोग भएका रहेछन्। त्यो त देखियो नि त। नत्र घटना उहाँहरूले घटाउनु भएको होइन, जनार्दन शर्माले बन्दुक लिएर यो घटना घटाएको होइन। तर घटना घटिसकेपछि उहाँको प्रत्यक्ष संलग्नतामा जुन प्रपञ्च गरेर जुन कहानी बनाउन खोज्यो, मनोहर कहानी बनाउन खोज्यो, जुन चाहिँ दन्ते कथा बनाउन खोज्यो र यो नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको न्याय चाहिँ भेरी खोलामा बगाउनलाई संसदमा आएर बुर्कुसी मार्नुभयो, यो डुबेका हो भनेर उहाँलाई अहिले बोल्नु आवश्यक थिएन। त्यहाँ उहाँले आफूले समय पनि लिनुभएको थिएन सभामुखमा। सभामुखलाई समय विपक्षी दलले लिनुभएको थियो। सभामुखले, गृहमन्त्रीले यो घटनाको जवाब दिनुपर्ने थियो। उहाँ बुरुक्क उफ्रिनुभयो, किनकि उहाँले त्यो 36 घन्टामा प्रपञ्च बनाइसक्नु भएको छ। अनि त्यसलाई पुष्टि गर्न संसदबाट यसलाई घटनालाई ढाकछोप गर्न खोजेको थियो। तर नेपालमा अधिकारकर्मी पनि छन्, मिडिया पनि छ र त्यो घटनामा 18 जनामा 6 जनालाई मारे पनि 12 जना ज्यान बचाएका मान्छेहरूले सत्य ओकले। त्यो सत्य अहिले पनि उनीहरूलाई एउटा फिल्म जस्तो लाग्छ भनिरहेको छन्। यो नयाँ जीवन हो उहाँहरूको।
किनकि एकजना मार्दा मार्दै छजना मार्दै
जस्तो मेरो इन्फर्मेसनमा आएसम्म जस्तो त्यो घटनामा बाँच्न सफल हुने केही व्यक्तिहरूलाई पनि अझै पनि डर, धम्की, त्रासहरू दिने गरेको र बयानहरू कतै परिवर्तन गर्न लगाउने हो कि अथवा चेन्ज गराउने हो कि भन्ने पनि आशंका रहेको छ भनिन्छ नि।
आशंकाको चाङ यति धेरै छ कि दबाब प्रभाव यति बढी छ, हुँदा हुँदा छोरा गुमाइरहेका आमाहरूलाई पनि दबाब छ,
उहाँ आफै आन्दोलनमा पनि जानुभयो अस्ति।
उहाँहरूलाई पनि दबाब छ, उहाँहरूको परिवारहरूलाई दबाब छ, वकिलहरूलाई दबाब छ। सरकारी वकिललाई तेरो करियरको लागि के छ त त्यतिकै छन् कि छ जागिरे। डाक्टरहरूले आफ्नो चिकित्सकीय धर्म निर्वाह गर्न पाइरहनु भएको छ। यो दबाबमा पोस्टमार्टम रिपोर्टमा साइन गर्न लगाइएको छ। सरकारी वकिलले जे देखिरहनु भएको छ, जे अभ्यास भइरहेको छ, यति ठुला रिपोर्टहरू आइरहेका छन्, यति धेरै आर्टिकलहरू आएका छन्, यति धेरै आवाज आइरहेका छन्, लकडाउनमा कोही पनि पागल भएर आइरहेछन्, मानिसहरूले राहत नपाइरहेको अवस्थामा, मानिसहरूलाई कोरोनाको कहरमा त्रास बढिरहेको बेलामा एक महिनादेखि लकडाउन तोडेर आन्दोलन चान्चुने तरिकाले हुन्छ। जो चाहिँ दमित समुदाय छ, जो चाहिँ अहिले पनि न्याय नपाएको समुदाय छ, त्यस कारणले अहिले पनि प्रहरी प्रशासनमा, किनभने 7 दिन पछाडि डिएसपी र सिडिओ घटनास्थलमा जानुभएको छ, मुचुल्कामा बदमासी गरिएको छ, पोस्टमार्टममा बदमासी गरिएको छ। अस्तिको अब जे पीडितहरूले पीडकहरूलाई आरोप लगाएका थिए, कतिपय कुराहरू आएको छ, तर अहिले दबाब प्रभावमा त्यसलाई उल्टाउने सबै प्रपञ्च गरिएको छ। त्यो प्रपञ्चले न्यायले प्रभावित भयो भने अहिले धेरै युवाहरूले, धेरै आन्दोलनकारीहरूले यो सामान्य शान्तिपूर्ण आन्दोलनले भएन भने म आत्मदाह गर्न तयार छु भनेर सोसल मिडियामा कमिटमेन्ट लिएर आएर हामीले उहाँहरूलाई रोकिरहेका छौँ कि यो राम्रो उपाय होइन, कि न्याय लोकतान्त्रिक प्रक्रियाबाटै पाऊँ भन्ने अहिले पनि हाम्रो दलिल हो।
त्यति
तर जो साथीहरू यो न्यायको उत्कट चाहनाका साथ सडकमा हुनुहुन्छ, बोलेको छ, उहाँहरूलाई न्याय भएन भने भोलि डाक्टरमाथि हत्या भयो भने, भोलि सरकारी वकिलमाथि हत्या भयो भने, भोलि न्यायाधीशमाथि हत्या गरेर आत्महत्या गरे भने, अथवा अब भोलि उनलाई मारेर मऱ्यो भने हामी जिम्मा लिन सक्छौँ?
ठिक छ। यो हामीले नै परिकल्पना गरेको कानुनी राज्यभित्र हामी त्यतिसम्म पर जानुपर्छ भन्ने परिकल्पना नगरौँ, किनकि अहिले तपाईँले भने जस्तै सञ्चार माध्यमहरू पनि एक्टिभ छन्, तपाईँ जस्तो अधिकारकर्मीहरू पनि एक्टिभ छन्, अवश्य पनि नवराज विकले न्याय पाउँछन् नै होला। म एउटा अझै पनि समाजकै मनोविज्ञानलाई थोरै जोड्न चाहेँ। अमेरिकामा जज फ्लोइडको जुन हत्या भयो, सारा अमेरिका जाग्यो, अन्तर्राष्ट्रिय स्तरमै त्यसको एउटा व्यापक विरोध भयो, लकडाउन उल्लङ्घन गरेर थुप्रै देशहरूमा प्रदर्शन भए।
विश्वतिर जाने
नेपालमा 6 जनाको निर्मम हत्या भयो अनि त्यसलाई चाहिँ कुनै पनि गैर दलित समुदायका व्यक्तिहरूले अलिकति आवाज पनि उठाइदिएनन्। यो मुद्दा चाहिँ के गैर दलितहरूको मुद्दा होइन?
होइन, नेपालमा गैर दलितहरूले पनि आवाज उठाएका छन्, अधिकारकर्मीहरूले पनि आवाज उठाएका छन्, सडकमा पनि आएका छन्, तर अमेरिकाको तुलनामा हामी तुलना गर्नै नसक्ने स्थितिमा रहेछौँ भनेर चाहिँ सत्य हो। के सत्य हो भने
अझै पनि उनीहरूको मानसिक चेतनामा चाहिँ होइन यो मुद्दा हाम्रो होइन, हामी चाहिँ यहाँ त्यहाँ छुन जान हुँदैन है भन्ने चेतना त रहेछ नि है।
त्यो त सत्य हो त। सडकमा मैले उहाँहरूलाई सम्मान छ, न्यायप्रेमी प्रगतिशील सोचका, यो त हाम्रै बेइज्जत भयो भन्ने गैर दलित समुदायहरू लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, सडकमा पनि आउनुभएको छ।
म धेरै देख्थेँ, धेरै
तर होइन, त्यो सत्य हो, धेरै देख्नु भएको छन्, तर पनि उहाँहरूले ऐक्यबद्धता मात्रै जनाउनु भएको छ, आफै मुभमेन्ट लिड गरेर आउनु भएको छैन।
त्यही त म राष्ट्रवादी हुँ भनेर चाहिँ च्याठिने थुप्रै अभियन्ताहरू पनि हामीले नजिकैबाट देखेका छौँ, चिनेका छौँ होइन।
जसरी अमेरिकामा
अनि थुप्रै नेता कार्यकर्ताहरू, अझ भनौँ सत्तारूढ दलभित्रका दलित नेताहरू समेत मौन बस्नुभएको छ।
त्यो त विडम्बना हो, त्यो दुर्भाग्य हो। त्यो नवराज विश्वकर्मा लगायत 6 जना युवा पछिल्लो पटक अङ्गिरा पासीदेखि शम्भु सदासम्मको 8 जनाको रगतसँग सत्तारूढ दलका केही दलित समुदायका नेताहरूको मौन, न संसदमा भूमिका छ न सडकमा भूमिका छ। यो त नवराज विश्वकर्माको रगतलाई पानी सम्झने उहाँहरूको त कालो सूचीमा परिसक्नु भएको छ। यो त इतिहासले अध्ययन गर्छ, हामीले बोल्नु पर्दैन।
तपाईँ त्यति मात्रै होइन, तपाईँहरूले हिसाब किताब त राख्नुहुन्छ नि।
इतिहासले हिसाब किताब राख्छ, मिडियाले हिसाब किताब राख्छ।
भोलि जनताले पनि राख्नु पर्यो नि।
नेपालको दलित आन्दोलनको दस्तावेजीकरणमा हिसाब किताब हुन्छ कि 10 दिन पछाडि आएर 100 दिन सम्मको आन्दोलनको हामीले किन अनुमान गऱ्यौँ भने यो धेरै लामो जान्छ भन्ने हामीलाई अनुमान थियो। किनकि 6 जनाको नरसंहार भएको, लकडाउन छ, प्रपञ्च छ, सत्तारूढ दलभित्र बोल्न दिएको छैन एक, खुल्न चाहनु भएको छैन दुई। तपाईँलाई म फेरि अमेरिकामा लान्छु। तपाईँको प्रश्न अत्यन्त मलाई नै म सकारात्मक तरिकाले गैर दलितले धेरै बोलिरहेका छन् भनिरहेको छु, तपाईँ मिडियाको हिसाबले कम भनिरहनु भएको छ, त्यो सत्य हो। अमेरिकाको चेतना स्तर धेरै माथिल्लो हो। भलै त्यहाँ फ्लोइड जस्ता एकजना काला जातिका मानिसहरूलाई 8 मिनटसम्म थिची थिची मारियो, त्यसको तरङ्ग कहाँ पुग्यो? विश्वव्यापी भयो। अहिले विश्वमा यो आन्दोलन इतिहासमै सामाजिक न्याय, मानव मर्यादा र मानव अधिकारको ठुलो आन्दोलनको रूपमा दस्तावेजीकरण भइसकेको छ। त्यो आन्दोलनले क्यानाडाका प्रधानमन्त्रीलाई घुँडा टेकेर माफ माग्न बाध्य बनायो, अथवा त्यो स्वीकार्यता, त्यो सन्देश उहाँले दिन चाहनुभयो। अमेरिकी प्रहरीले घुँडा टेकेर माफ मागे। त्यो घटना भएको 3 घन्टाभित्र अनुदारवादी भनिएको ट्रम्प प्रशासनले होइन, स्वयं राष्ट्रपति ट्रम्पले फ्लोइडको परिवारलाई टेलिफोन मार्फत क्षमा मागेको छ। यो देशमा 6-6 जनाको नरसंहार हुँदा सुप्रिमो प्रचण्ड जनयुद्धको जगमा जन्मेको नेता बोल्नुहुन्न, मुखमा बुचो लागेको थियो होइन। 14 वर्ष जेल पठाएको म यो बहुदलको लागि होइन, मानवाधिकारको लागि भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई मास्कले बोल्नलाई रोकेको थियो। अधिकारकर्मीहरू सडकमा आउनुभएको छैन। राष्ट्रिय मानवाधिकार आयोगले एउटा उपनिर्देशकको नेतृत्वमा टोली पठाएर कर्मकाण्ड सकियो। हामीले वर्षौंदेखि राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक हुनुपर्छ, प्रेस प्रिन्सिपल स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ, बाध्यकारी हुनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस सरकारले बाध्यकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर वर्षौंदेखि आवाज उठायो। त्यो सबैको छाता आयोग पनि कलङ्कको टीका लगाएर बस्यो। हाम्रो क्षेत्राधिकार भइरहेछ। न्याय कहाँ रहेछ त? हाम्रो हालत कहाँ रहेछ त? सत्ताले, प्रशासनले यस्ता स्वतन्त्र निकायहरूलाई कसरी च्याप्पै पारेको रहेछ? बोल्नै नपर्ने, समवेदना दिएर प्रतिबद्धता जनाउनु पर्ने अग्नि खरेलहरू, सरकारी वकिलका प्रमुख राष्ट्रिय वकिलहरू, तपाईँहरूले बाहिर भने जस्तो होइन साथी भन्दै बुर्कुसी मार्नु कुन जगले सिकायो? कि म त भन्छु यो देशमा सबै मिलेर 240 वर्ष शासन गरेको राजतन्त्र त फ्याल्यौँ, दिमाग दिमागमा, गिदी गिदीमा, मन मनमा रहेको जाततन्त्र चाहिँ जिउँदै रहेछ, पालेर बसेका रहेछौँ। यो दुर्भाग्य हो।
ओके, अब म अन्तिम अन्तिममा छु सर। जसरी आन्दोलन अहिले चर्किरहेको छ, आन्दोलनलाई अलिकति क्लोजली हामीले पनि हेरिरहेका छौँ। यहाँ केही गैर दलितहरू चाहिँ यसलाई राजनीतिक मुद्दा बनाएर अलिक सरकारको विरोध गरे जस्तो मात्रै देखिरहेको छु। गैर दलितहरूको यो राजनीतिक मुद्दा बनेको हो। अहिले थुप्रै व्यक्तिहरू त्यहाँ जति इन्भल्भ हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई आफ्नो राजनीतिक मुद्दा, एजेन्डा अथवा गरी खाने भाँडो बनाउन खोज्नु भएको हो कि जस्तो लागिरहेछ।
गैर दलितहरूको त म त तुलनात्मक कुरा गर्छु। हामीलाई त अमेरिकाको हेर्छौँ होइन, सबै कुरा अमेरिकाको जस्तो चाहिने, नेपाल चाहिँ के अरे रुकुम जस्तो।
होइन, न्यायको लागि नवराज विकको न्यायको आवाज उठाउनुहुन्छ, अङ्गिरा पासीको न्यायको आवाज उठाउनुहुन्छ, तर अन्तिममा उहाँहरू आफ्नो राजनीतिक एजेन्डा घुसाउनुहुन्छ।
म त्यसरी चाहिँ भन्दिनँ, किनकि अहिलेको जुन तपाईँलाई जुर्मुराएको छ नेपालको इतिहासमा, लकडाउनको बिचमा उत्तर दक्षिण फर्किएका दलित समुदायहरू एक भएका छन्, मानवाधिकार कर्मीहरू एक भएका छन्, सामाजिक न्याय वकालतकर्ताहरूलाई पीडा भएको छ। र यो घटना घटना मात्रै होइन, यो सामान्य घटना होइन, यो असामान्य घटना हो। यो सामान्य सवाल होइन, असामान्य सवाल हो। यसलाई सामान्य उपचारले होइन, विशेष उपचार चाहिन्छ। यो सामान्य बहसले हुँदैन, निर्मम बहस चाहिन्छ। र सामान्य सम्बोधनले यो रुकुम सोती नरसंहारको सम्बोधन हुन सक्दैन, विशेष सम्बोधन चाहिन्छ। र यो सामान्य सोचले समाधान हुँदैन, बृहत्तर सोच चाहिन्छ भन्ने अलिकति ठुलो दिमाग भएका, फराकिलो सोच भएका र म गैर दलित भए पनि मेरो अनुहार पोतिएको छ, मेरो देशको अनुहारलाई कालो लागेको छ भनेर जसले सोचेका छन् उनीहरूले बोलेर लेखेर दलित समुदायले, गैर दलित समुदायले जसले गरेको आन्दोलनमा ऐक्यबद्धता जनाएर खबरदारी गरेर राम्रै काम गर्नुभएको छ। तर फेरि पनि अमेरिका फर्क्यौँ, क्यानाडाको प्रधानमन्त्रीलाई किन माफ माग्नुपर्ने, क्यानाडाको प्रधानमन्त्रीले मारेको हो भने जस्तै हाम्रा प्रधानमन्त्रीले के मैले मार्न लगाएको हो भन्नुहुन्छ। हामीले जसलाई सुरुदेखि शङ्का गरेका छौँ, जनार्दन शर्मा, जनयुद्धको जगमा जन्मेका जनार्दन शर्माहरू धनार्जन भए हामीलाई मतलब लागेन। शासक नारायण हुन खोज्यो, हामीले चासो राख्यौँ। जब जलार्दन हुन खोजे हामीले खबरदार गऱ्यौँ, तपाईँ जनप्रतिनिधि हो, तपाईँ न्यायको जगको लागि आउनुभएको, तपाईँ न्यायको लागि बोल्नुहोस्। यो पीडकको पक्षमा बोल्ने, प्रपञ्च गर्ने जे तपाईँले गर्नुभएको छ, कृपया तपाईँ शान्त रहनुहोस्। तपाईँ शान्त रह्यो भने न्याय पाउँछौँ, तर तपाईँ धेरै बोलेर यसलाई गिजोडेर अति राजनीतिकरण गरेर न्यायभन्दा नाता ठुलो भन्दै हुन्छ तपाईँले, यो त खराब हो। पञ्चायतकालमै रूपचन्द्र विष्टहरूले जातभन्दा जनता ठुलो, नाताभन्दा न्याय ठुलो भनेर इतिहास राखेर जानुभयो। तपाईँहरू खोइ के इतिहास राख्दै हुन्छ? र तपाईँले रोकेर पनि रोकिँदैन, तपाईँको प्रपञ्चलाई पनि सम्भव छैन। नेपालमा मिडिया स्ट्रङ छ, यो भारतको मिडिया होइन। नेपालमा अधिकारकर्मीहरू पेरिस सिद्धान्त बमोजिमको राष्ट्रिय मानवाधिकार आयोग गठन गर्ने हैसियतका अधिकारकर्मीहरू छन् र नेपालका दलित समुदायहरू पञ्चायतकालका दलित समुदाय होइन। प्राज्ञिक बहस गर्न सक्ने, ऐन कानुन खोज्न सक्ने र स्वदेशमा न्याय पाएन भने अन्तर्राष्ट्रिय अदालतमा हार गुहार गर्न तयार भइसकेको छ। त नजिस्किनुहोस्, यो सानो सङ्ख्या छैन, 60 लाखको जनसङ्ख्या सानो होइन। र यदि नेपाली हामी समृद्धिको यात्रामा छौँ भने न्याय बिनाको समृद्धि सम्भव छ?
होइन, मैले यो एकछिन मैले किन पनि यो जोडेँ भने तपाईँहरूको आन्दोलनमा देखिएका केही गैर दलित व्यक्तिहरू हामी यदि न्याय पाएनौँ भने हतियार उठाउँछौँ भन्ने जस्ता अभिव्यक्तिहरू पनि दिनुहुन्छ, के त्यो साँचो हो? तपाईँहरू सहमत हुनुहुन्छ?
गैर दलितहरूले भन्नुभएको छ हाम्रो समूहबाट।
केही व्यक्तिहरू हुनुहुन्छ
अब दलित समुदायको सदस्य भएको कारणले, यो आन्दोलनको एउटा घटक पनि भएको कारणले दलित समुदायहरूले बोलेका कुराहरूलाई यसलाई संयम कानुनी रूपमा गर्नलाई हामीले धेरै मेहनत गरेछौँ। त्यहाँ चाहिँ यो पुतलै जलाउनु पर्नेदेखि लिएर बन्दुकै बोक्नुपर्छ भन्ने आवाजहरू पनि आइरहेछन्, हामीले यसलाई आइरहेका छन्।
आइरहेछ, त्यही त।
त्यो हाम्रो दलित समुदायका पीडाले आएका होलान्, तर तपाईँले यसले गैर दलित समुदायका मानिसहरूले चाहिँ यसलाई पेसा व्यवसाय बनाउनलाई, उहाँहरूको मानवाधिकारको परियोजना बनाउनलाई
हजुर, एउटा के राजनीतिक मुद्दा चाहियो नि यहाँ त सरकारको विरोध गर्न, अनि सरकारको विरोध गर्नको लागि कहिले के भन्यो कहिले के भन्यो, एउटा न एउटा मुद्दा उठायो अनि खालि विरोधको लागि विरोध मात्रै गर्ने पनि प्रवृत्तिहरू त हाबी छ नि सर।
त्यो त हाम्रो न्याय पाउने उत्कट चाहनामाथि कुठाराघात हो नि। गैर दलित समुदायलाई हामीले सम्मान गरिरहेका छौँ। तपाईँहरू अझै तपाईँहरूकै नेतृत्वमा सडकमा आओस्, सबै पार्टीको आओस्, होइन, खबरदारी होस् भनेर हामीले सम्मान गरिरहेका छौँ। तर यसैलाई परियोजना बनाएर एक मौकामा सत्तासँग गर्ने कुराहरू त फरक कुरा हो।
त्यही त।
अहिले हामीलाई न्याय खोजेको हो, यही सत्ताबाट, यही व्यवस्थाबाट न्याय खोजेको नि। र अहिले न्याय पाएन भने त हाम्रो बसमा छैन भनिरहेको छौँ। त्यो त तपाईँलाई विप्लव जन्माउने कुरा यही सत्ताले गर्यो, त्यसमा म बोल्न चाहँदैन। प्रकाण्ड जन्माउन सक्छ, नवराज विश्वकर्माहरूको रगतको मूल्य त महँगो हुनसक्छ र भोलि मानिसहरू त विद्रोह हुन सक्छन्। त्यस कारण त हामीले मानवाधिकार भन्यौँ, ऐन नियम भन्यौँ।
प्रकाण्डजीहरू बोल्नुभयो यो विषयमा बोल्नु।
एकदम राम्ररी यसको कडा सबै बोलेको छ। मात्रै 11 दिनसम्म प्रचण्ड र ओली नबोल्दा हामी साह्रै दुखी भएको हौँ, किनकि उहाँहरूले बोल्दा यो न्याय पाउनेमा अलिकति प्लस हुन्छ, किनभने उहाँहरू सत्तारूढ घटकका दुईजना अध्यक्ष हो र दुवैजना 14 वर्ष जेल परेको, उहाँहरूकै शब्दमा जनयुद्ध होइन, जनसङ्घर्षबाट आएको मानिसहरूको त कामै यस्तो अन्याय होइन, न्याय दिने होइन, संसारमा सबैको एउटै जात हुनेछ भनेर गीत गाएपछि होइन, उहाँहरूकै शब्दको जनयुद्धमा पहिलो शहीद त दिलबहादुर रम्तेल दलित समुदायकै हुनुहुन्थ्यो नि त। ठुलो सङ्ख्यामा दलित समुदायले शहादत गरेको छ, घाइते, अपाङ्ग र बेपत्ता दलित समुदायको ठुलो सङ्ख्या छ। त्यो त हामी नेपाल एकीकरणमा मणिराम गाइनेदेखि विषयनगरीसम्म, बाङ्गे सार्की हुँदै तपाईँलाई 7 सालको क्रान्तिमा तपाईँलाई लालबहादुर परियार, रत्नबहादुर विश्वकर्मा, बङ्गाली हजारा पासवान, अमित मिजार ठुलो सङ्ख्याको योगदान 46 सालको आन्दोलनमा सिन्धुपाल्चोकको पिस्कर हत्याकाण्ड, धनकुटाको छिन्ताङ हत्याकाण्ड, सुर्खेतको घुमाउने हत्याकाण्डमा पनि दलित समुदायको योगदान छ व्यवस्थाको विरुद्धमा। 46 सालको परिवर्तनमा कास्की पोखराका कृष्णकुमार परियार शहीद हुनुहुन्थ्यो। 62-63को आन्दोलनमा चन्द्र बरेलकोटीहरूले शहादत गरेको होइन, यो त्यसै आएको हो। हरेकमा योगदान छ, तर मान्छे बनाउन पाएको। हरेकमा योगदान छ, अमान्छेकै काम गरी के अरे दर्ज दिइरहने। यो राज्य सत्ताले हामीले खोजेको न्याय, समृद्धि, समानता सजिलो छैन।
अझ अलिकति क्रिटिकली जान चाहेँ मैले, यो राज्य सत्ता मात्रै भन्नुभयो, यो राज्य सत्ता मात्रै कि यीभन्दा अगाडिका राज्य सत्ता पनि
यो राज्य सत्ता त त्यसकै उत्तराधिकार संस्था न हो।
यस्तै विभेदित थिए?
सिस्टमले अहिले आएको नि। राज्य सत्ता त स्थिर हुन्छ, राज्य सत्ताको नेतृत्व गर्ने व्यक्ति दल न आएका हुन् भनेको मैले अघि पनि भने नि,
मैले भन्नु खोजेको व्यवस्था परिवर्तन भयो तर मानिसको मानसिकता अझै पनि परिवर्तन भएन।
मानसिकता परिवर्तन भएन। व्यवस्था परिवर्तनका लागि लागेका नेताहरू अहिले शासकीय नेतृत्वमा हुनुहुन्छ, तर यो नेपाली समाजमा रहेको क्यान्सरलाई सम्बोधन गर्न प्रयास गर्नु भएन। यसलाई अपरेसन गर्नुपर्छ, यसलाई बाहिर धामी झाँक्रीबाट हुँदैन। म त भन्छु यो जातीय छुवाछुतको भाइरस छ, यो कलङ्क छ, यो विभेद छ, यो 60 लाख समुदायको होइन, नेपाली जनता नेपालमा रहेको विभेद हो नि। विश्व मञ्चमा त 200 वटा भन्दा बढी देश छ, त्यो त भारत र नेपालमै विशिष्ट समस्या हो। अनि यो समस्यालाई राखिरहेर, अनदेखा गरेर, झारफुक गरेर आयुर्वेदिकबाट म समाधान गर्छु भनेर हुँदैन, एक्सरे गरेर पनि हुँदैन। अब नवराज विश्वकर्मा लगायत 6 जनाको रुकुम सोती जाति नरसंहार पछाडि अब छुवाछुत, जाति विभेद अथवा दलित समुदायको समस्या सम्बोधन गर्नलाई एक्सरे गरेर पनि पुग्दैन, एमआरआई गरेर विशेषज्ञ चिकित्सकहरूले बहुकोणबाट उपचार गरेर सफल उपचार गर्छन् नि, त्यो हदमा आयौँ हामी।
ठिक छ सर, एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले होइन रगत बगाएर ल्याएको यो व्यवस्था, यो कानुनी राज्यले अवश्य पनि नवराज विक लगायत अन्य 5 जनाको र अन्य अरू दलित समुदायका जति पनि अहिले पछिल्लो घटनाक्रममा चाहिँ उहाँले अन्यायमा पर्नु भएको छ, उहाँहरू सबैले न्याय पाउनुहुन्छ। समय संवादको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु सर।
एकदम thank you very much. यो चाहिँ यो कुनै समुदायको मात्रै यो सवाल होइन, यो कुनै निश्चित जातिको मात्रै सवाल होइन, यो नेपाली।
होइन, यो त मैले बारम्बार भन्दै आएको थिएँ, जब नवराज विकको हत्या भयो नि त्यति बेलादेखि भन्दै थिएँ, यो एउटा जातीय वर्गको लागि मात्रै होइन अथवा दलित वर्गको मात्रै आन्दोलन होइन, यो त सबै नेपालीको आन्दोलन हुनुपर्थ्यो। तर पनि विरोध गरियो।
तपाईँहरूले धेरै प्रयास पनि गर्नुभयो, आएनन् भन्ने कुरा सत्य हो।
मैले त धेरैचोटि स्ट्याटसहरू पनि राखेँ, धेरै मान्छेहरूलाई मैले बोलाएँ पनि, सत्तारूढ दलकै नेताहरूलाई पनि फोन पनि गरेँ, आउनुहोस् न एकचोटि बोलिदिनुहोस् न भन्दा पनि उहाँहरू मौनै हुनुभयो।
आएनन् तपाईँहरूले धेरै उहाँहरूले अब उहाँको नेतृत्वले हरेक कुरालाई भोटमा सँग मात्रै गर्ने होइन। के का लागि राजनीति? समृद्धिका लागि राजनीति। कस्तो समृद्धि भन्दा समतामूलक समृद्धि। कस्तो समृद्धि? सामाजिक न्यायसहितको समृद्धि। कस्तो समृद्धि? क श्रेणीका मानिस भएर बाँच्ने, यहाँ क ख ग घ गरेर जुन सोच थियो नि उहाँहरूको, यो त तपाईँलाई म भन्छु नि, यो नेपालको समस्या मात्रै होइन, विश्व मञ्चले नजिकबाट निहालेको कारणले विश्व मञ्चमा त हामी नेपाली छौँ नि त, युएनको राष्ट्र हामी मेम्बर। 49 वर्ष अगाडि नै हामीले सबै प्रकारका जाति विभेद विरुद्ध पक्ष राष्ट्र भएर राष्ट्रसङ्घमा हस्ताक्षर गरौँ। विश्वका अग्रज राष्ट्रहरूले, धनी राष्ट्रहरूले, समृद्ध राष्ट्रहरूले नेपालको मानवाधिकार, सामाजिक न्याय, विभेद विकृति, लैङ्गिक हिंसा विरुद्धमा हामीलाई योजना परियोजना दिएर वर्षौँदेखि चलाइरहेका छौँ हामी। तर हाम्रो यही हालत हुनु भनेको चाहिँ हामीले राष्ट्रिय सङ्कल्प नगरेकै हो। राजकीय अठोट कहिले ल्याउन, राष्ट्रिय कार्यक्रमहरू ल्याउन, तलदेखि माथिसम्म यसको जात व्यवस्थाको जरामा जाने हामीले अभ्यास गऱ्यौँ न, यसलाई टाल्टुले टिपटापे रङरोगन गर्न प्रयास गऱ्यौँ। यस्ता नरसंहार आयो, यसले हामीलाई असर गरेको छ। यसको त छिनोफानो गर्नै पर्छ।
हस् सर, पछि पनि तपाईँसँग कुराकानी गर्ने आशा गर्दै बिदा हुन चाहन्छु।
Thank you, thank you very very much.